यातायात क्षेत्र भनेर हाम्रो लगानी चाहिँ बढी सडक पूर्वाधारमा बनायौँ, तर सडक पूर्वाधार पनि पूर्ण रूपमा व्यवस्थित र सुरक्षित बनाउन सकेनौँ। अनि राज्यले चाहिँ सार्वजनिक यातायातमा लगानी गरेन। राज्यले चाहिँ के भनिरहेको छ भन्दा निजी क्षेत्र तिमीहरूले यो सार्वजनिक यातायात भनेको चाहिँ सेवा होइन, यो चाहिँ व्यवसाय हो, तिमीहरू चाहिँ गाडी किन, तिमीहरू नै यसबाट चाहिँ सञ्चालन गर, यसबाटै नाफा कमाऊ, तिमीहरूको हिसाबले चलाऊ भनेर छोडिदिएको छ। अब सार्वजनिक यातायातको हकमा चाहिँ अब सवारी दर्ता चाहिँ राज्यले गर्छ, रुट पर्मिट राज्यले दिन्छ, वातावरणको टेस्ट अथवा त्यो हरियो स्टिकर राज्यले दिन्छ र नवीकरण चाहिँ राज्यले गर्छ। त्यो बाहेक र अर्को चाहिँ शुल्क निर्धारण चाहिँ राज्यले गर्छ। त्यो बाहेक अरू त निजी क्षेत्र आफ्नै हिसाबले चलाइराखेको हुन्छ। न कुनै समय तालिका छ, न कुनै एउटा स्तर चाहिँ परिभाषित गरिएको छ, न हाम्रो चाहिँ एकीकृत यो टिकटिङ सिस्टमको प्रणाली छ, न चाहिँ माग अनुसारले चाहिँ सार्वजनिक यातायातको सेवा दिन सकिएको छ, हैन। भनेपछि समस्या के भयो त भन्दा राज्यले लगानी नगर्ने, निजी क्षेत्रलाई तिमीहरू नै लगानी गरेर यो व्यवसाय हो, यसबाट कमाऊ भनेर छोडेपछि एउटा चाहिँ सार्वजनिक यातायातको फन्डामेन्टल प्रिन्सिपल नै चाहिँ लागू हुन नसक्दाखेरि आज सार्वजनिक यातायात चाहिँ अव्यवस्थित, मान्छेलाई चढ्न पनि गाह्रो, भरपर्दो पनि छैन, आरामदायी पनि छैन। त्यो स्थितिमा चाहिँ सार्वजनिक यातायात सञ्चालन।